दर्शकबिन नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि यति बेला हामी फेरि छौँ खारा ब्यारेकको यो कम्पाउन्ड नजिकै। यति बेला हामी यो हेलिप्याड एरियामा प्रवेश गरेका छौँ र यो हो रुकुम पश्चिम जिल्लामा रहेको खारा ब्यारेक। अत्यन्तै चर्चित ब्यारेक रहेको थियो यो। जनयुद्धकालीन समयमा दुई दुई पटक माओवादी जनमुक्ति सेनाहरूलाई हार खुवाएको र शाही सेनालाई विजयमा प्रवेश गराएको यो खारा ब्यारेकको सामरिक महत्त्व अत्यन्तै रहेको छ। यति बेला यहाँबाट खारा ब्यारेकमा आर्मी, नेपाल आर्मी छैन, यहाँबाट गइसकेको छ यो ठाउँलाई छोडेर। भने पछिल्लो समयमा चाहिँ बिस्तारै बिस्तारै यो घाँसले ढाकेर, घाँस उम्रेर ढाकेर घाँसे मैदान जस्तै हुन थालिएको अवस्था हामी देख्न सक्छौँ। यतापट्टि रहेको छ यो हेलिप्याड, यो मुख्य प्रवेशद्वार नै र यस्तो रहेको छ यो हेलिप्याडको अवस्था अहिले पछिल्लो समय भने। यतापट्टि डाँडा काँडाहरू रहेका छन्। यहाँबाट मुख्य प्रवेशद्वार हुँदै रोड सडक सञ्जालबाट यसरी जोडेर यहाँबाट चाहिँ मुख्य प्रवेशद्वार हुँदै खारा ब्यारेकमा प्रवेश गर्ने ठाउँ रहेको छ। भने पछिल्लो समयमा चाहिँ नेपाली सेनाले यस ठाउँलाई छोडिसकेपछि सबै गेटद्वारहरू खुल्ला गरिएको छ र विभिन्न ठाउँबाट मानिसहरू आएर यस ठाउँमा घुम्ने यो एउटा ऐतिहासिक भूमिमा कस्तो थियो त खारा ब्यारेक, जहाँ चाहिँ नेपालका ती दुई ठुला लडाइँहरू जनयुद्धकालमा लडिएका थिए भन्ने कुराहरूको एउटा कौतूहलता मेटाउनलाई मानिसहरू आउने विभिन्न ठाउँबाट अवस्था रहेको छ पछिल्लो समय। दर्शकवृन्द, यहाँको हेलिप्याडलाई यसरी मजबुतीकरण अत्यन्तै राम्रो बनाइएको रहेछ पछिल्लो समय भने। अहिले यहाँबाट नेपाली सेना गइसकेको छ। मैले गत वर्ष पनि केही दृश्यहरू तपाईँहरूको बिचमा ल्याएको थिएँ भने फेरि यसपटक यात्रा गर्दै जाने क्रममा संजोग परेको कारणले तपाईँहरूको बिचमा म फेरि आएको छु। दर्शकवृन्द, दृश्यका साथमा यस्तो छ। दर्शकवृन्द, रुकुमका विभिन्न ठाउँहरू, गाउँहरू पारतिर रहेका छन् भने अहिले यतापट्टि चाहिँ यहाँनिर चाहिँ हेलिप्याडबाट सिधै मुख्यद्वार अगाडि यहाँनिर चाहिँ ठुला ठुला गहिरा बङ्करहरू, खाडलहरू राखिएका छन्। सैनिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हुन्छ होला, हुन्छ पक्कै पनि। यहाँनिर चाहिँ यतापट्टि पनि यस्तो प्रकारको यो गहिरो खाडल, जसलाई चाहिँ सैनिक भाषामा बङ्कर भनिन्छ होला, भनिन्छ, यस्ता खाडल रहेका छन् र अहिले पछिल्लो समय प्लास्टिक घाँसले ढाकिसकेको अवस्था छ भने यहाँनिर चाहिँ प्रवेश गर्नलाई हिँड्दै आउने बाटोनिर काँडे तार लगाइएको रहेछ। मुख्य प्रवेशद्वारमा रहेका पोस्टरहरू भत्काइएका छन्। यसको केही महत्त्व हुनसक्छ, त्यस कारणले गर्दाखेरि यहाँनिर यो काँडे तारहरू गेजमेच पारेर राखिएको छ। ब्लेड तारहरू अझै पनि यस्तो प्रकारको छ। अत्यन्तै स्ट्राटेजिकली यसलाई चाहिँ निर्माण गरिएको यो खारा ब्यारेकको मुख्य द्वार यस्तो छ र यहाँ चाहिँ यसलाई चाहिँ हामीले सामान्य दृष्टिकोणबाट आकलन गर्दाखेरि कुनै पनि सैनिक, कुनै पनि गाडीहरू सिधै प्रवेश नगरोस् भन्ने हिसाबले अथवा यहाँ चाहिँ योभन्दा अगाडि बढ्न नसकोस्, बढेको खण्डमा चाहिँ यहीँ तल झरेर ऊ चाहिँ आफ्नो गति यहीँसम्म रोक्न सक्छ भन्ने हिसाबले बनाइएको हुनसक्छ। र अर्को चाहिँ कुनै पनि विपक्षी फौज सिधै आउन नसकेर यहीँ तल झरेर उसको स्पिडलाई रोक्न सक्छ भने अर्को चाहिँ सैनिकहरूले आफ्नो गतिविधि यहाँबाट सञ्चालन गर्न सक्छन् भन्ने हिसाबले गराइएको हुनसक्छ। याल आकारका यी बङ्करहरू रहेका छन्। यो खारा ब्यारेकको मुख्य प्रवेशद्वार नै र दर्शकवृन्द, यसरी नै म तपाईँलाई अझै भित्रसम्मका दृश्यहरू ल्याउनेछु तपाईँहरूको बिचमा। आज यहाँ आइसके पछाडि तपाईँहरूको बिचमा यहाँका कस्ता कस्ता दृश्यहरू छन् त भन्ने कुराहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यतापट्टिबाट यो बाटो हुँदै यतापट्टि हेलिप्याड क्रस गरिसकेपछि यहाँबाट चाहिँ यस्तो प्रकारको दृश्य छ। यहाँबाट यसरी प्रवेश गर्छ। दर्शकवृन्द, हामी सिधै जान सक्छौँ। यो खारा ब्यारेकको यो मुख्य द्वारबाट हामी प्रवेश गर्न सक्छौँ। दर्शकवृन्द, यो मुख्य गेट यसरी खुला छोडिएको छ, किनभने यहाँ अहिले सेना यहाँ बस्दैन। यो ठाउँलाई छोडेर गइसके पछाडि यहाँको दृश्य अब यस्तो रहेको छ। सबै बङ्करहरू तलतिर पनि रहेका छन्। हामी तलतिरका बङ्करहरू देख्न सक्छौँ, कस्ता प्रकारका रहेका छन् भन्ने कुराहरू।
तलतिर जीर्ण हुँदै गएका बङ्करका दृश्यहरू हामी देख्न सक्छौँ। गहिरो प्रकारले खनिएको रहेछ। यहाँ तल लड्नको निम्ति सायद यतापट्टिका अनि धाराहरू रहेका छन् यहाँ तलतिर, र त्यहाँबाट अझै त्योभन्दा पनि बाहिरीपट्टिको लेयर चाहिँ काँडे तारको भित्रपट्टि र अझै योभन्दा पनि बाहिरपट्टि त्यहाँ पनि गहिरो प्रकारले खनिएर चारैतिर टनेलहरू बनाइएको अवस्था थियो भने पछिल्लो अवस्थामा यहाँ चाहिँ सम्पूर्ण कुराहरू बिस्तारै जीर्ण हुँदै घाँसहरू उम्रिँदै गएको अवस्था छ दर्शकवृन्द। खारा ब्यारेकको दृश्य अहिले पछिल्लो अवस्थामा यस्तो रहेको छ, किनभने यहाँबाट नेपाली सेनाले यस ठाउँलाई अहिले पछिल्लो समय छोडेर गइसकेको छ भने हामी चाहिँ अहिले आम पब्लिकको रूपमा यहाँ प्रवेश गर्दै गर्दाखेरि आम पब्लिकको दृश्य रूपमा हामी आम पब्लिकको रूपमा हामी यहाँ प्रवेश गर्दै गर्दाखेरि अहिले घाँसे मैदान घाँस उम्रेको अवस्था रहेको छ दर्शकवृन्द। माथितिर एउटा मन्दिर छ र विभिन्न बङ्करहरू गएको दृश्यहरू रहेका छन्। यतापट्टिबाट तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द यहाँका दृश्यहरू। यहाँ चाहिँ पोस्टहरू भत्काइएको अवस्था छ भने घाँस उम्रिसकेको छ। योभन्दा धेरै समय अगाडि यहाँबाट सेनाले छोडेर गइसकेको छ भने यो चाहिँ थियो। यहाँ चाहिँ जनयुद्धकालमा दुईवटा लडाइँ लडिएका छन्। पहिलो खारा र दोस्रो खारा नामाकरणले प्रसिद्ध र चर्चित लडाइँहरू लडिएको यो भूमि, यो स्थान, यो भूगोल रहेको छ दर्शकवृन्द। हामी चाहिँ रोड साइडपट्टि आएर तपाईँहरूलाई केही दृश्यहरू देखाउनु पर्दाखेरि म तपाईँलाई कस्तो छ त यो मासतिरको यो टापु चुट्टी मेन ठाउँ रहेको र तलतिर यहाँ चाहिँ विभिन्न सेनाका सेन्ट्री पोस्टहरूका साथसाथमा बङ्करहरूले एक्टिभिटी गर्न सक्ने ठाउँहरू गर्ने गरेका ठाउँहरू कस्ता छन् त भन्ने कुराहरूलाई हेर्दै तपाईँहरूको बिचमा हामी आएका छौँ। तलतिर पनि एकदमै झाडी उम्रिसकेको छ पछिल्लो समय भने यहाँबाट पक्कै पनि सेना यहाँ यो बाहिरी घेरामा लडेको हुनुपर्छ। पछिल्लो समय यो सबै यो यहाँनिरको यो बङ्करहरू उसले आवाज जावत गर्ने लडाइँको क्रममा यी बङ्करहरू भत्काइसकेको अवस्था रहेको छ दर्शकवृन्द। भनेदेखि जनमुक्ति सेनाहरू यहाँ आउँदै गर्दाखेरि यहाँसम्म आइसकेको, यो ठाउँसम्म पनि आएको भन्ने कुराहरू कति पटक गरिएका विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूले गरेका अन्तर्वार्ताहरूलाई हामीले सुन्दा, उनीहरूले भनेको कुराहरूलाई मान्दा यहाँसम्म आइसकेको थियो जनमुक्ति सेनाहरू भने थुप्रै यहाँ चाहिँ घाइते भएर यहीँसम्म चाहिँ छोडिएर जनमुक्ति सेनाका लासहरू यहीँसम्म छोडिएका थिए भन्ने कुराहरू रहेको छ दर्शकवृन्द। यस्तो छ पछिल्लो अवस्था खारा ब्यारेकको यो दृश्य। यहाँनिर चाहिँ सबै कुराहरू भत्काइएको छ पछिल्लो समय। यो रहेको छ खारा ब्यारेकको पूर्वी दक्षिण भेग रहेको छ दर्शकवृन्द यो। र अहिले पछिल्लो समय चाहिँ खारा ब्यारेक यो ठुलो भूगोलमा, ठुलो भौगोलिक क्षेत्रमा छरिएर रहेको ब्यारेकको दृश्य अहिले चाहिँ पछिल्लो अवस्थामा चाहिँ घाँस उम्रिसकेको छ र यहाँनिर चाहिँ सेन्ट्री पोस्टहरू भत्काइसकिएको रहेछ। यस्तो छ, एकदमै एउटा अवशेषको रूपमा मात्र रहेका छन्। हामी आएर यहाँसम्म आएर हेर्दा केवल अवशेषको रूपमा देख्न सक्छौँ। यहाँ यो ठाउँमा पनि सेन्ट्री पोस्ट रहेको, यहाँनिर चाहिँ टनेलहरू रहेका र अहिले पछिल्लो अवस्थामा चाहिँ केवल अवशेष मात्रै बाँकी रहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। र यहाँबाट हामी अगाडि बढ्दै जाँदाखेरि यो रहेको छ दक्षिण भेगतिरको दृश्य खारा ब्यारेकको। यस्तो छ यो माथि चुट्टी भने जनमुक्ति सेनाहरू यो तल तलसम्म, यो छेउछेउसम्म आइसकेका थिए। लडाइँको क्रममा खारा पहिलो र दोस्रो खाराको लडाइँका नामाकरणले प्रचलित चर्चित ती लडाइँहरूमा यहाँ चाहिँ थुप्रै नेपाली जनताले, नेपाली नागरिकहरूले यस ठाउँमा यहाँ चाहिँ रगत बगाउनु परेको थियो भने अहिले पछिल्लो अवस्थामा दृश्यहरू यस्ता रहेका छन्। यहाँ चाहिँ पहिला यतापट्टि यो पुरै सेनाले ताछेर यहाँ क्लियर गरेर वायरहरू, बुबी ट्र्याप्सहरू, माइनहरू बिछ्याएर पुरै ग्रेनेडहरू लोटाएर यहाँबाट लडाएर चाहिँ तलसम्म गएर गुडाएर क्षति गर्न सक्ने खालको बनाएको थियो, एकदम क्लियर दृश्य भने अहिले पछिल्लो समयमा चाहिँ घाँस उम्रेर यस्तो अवस्था रहेको छ दर्शकवृन्द। भनेदेखि यहाँ चाहिँ यहाँ तलपट्टि एउटा मेन टनल छ जहाँ चाहिँ जनमुक्ति सेना र अथवा कुनै पनि प्रतिपक्ष कुनै पनि कुरा प्रतिपक्षले हरकत गर्नु नसकोस् भनेर त्यही खाडलमा चाहिँ त्यो खसोस् अथवा झरोस् अथवा उसले आफ्ना हरकतहरू अगाडि नबढाओस् भनेर त्यहाँ त्यस्तो प्रकारको रहेको छ भने यतापट्टि मुख्य टनलहरू यहाँ चाहिँ मुख्य बङ्करहरू यतापट्टि रहेको अवशेषहरू हामीले देख्न सक्छौँ पछिल्लो समय दर्शकवृन्द। र भनेदेखि यहाँबाट सेना गइसकेपछि पूर्ण रूपमा केवल यो एउटा चाहिँ अवशेषको रूपमा मात्र बाँकी रहेको अवस्था र दृश्य हामीले देखेर तपाईहरुलाई यो दृश्यहरू ल्याउन सक्छौँ दर्शकवृन्द। यो हो खारा ब्यारेक, रुकुम पश्चिममा रहेको खारा ब्यारेकको दृश्य। हामी छौँ यति बेला यो खारा ब्यारेकको पेरिमिटर र यसको क्षेत्रफलमा फैलिएर रहेको यो भूगोललाई देखाउँदै हामी अगाडि बढिराखेका छौँ। यति बेला तपाईहरुलाई चाहिँ यदि खारा ब्यारेकको पछिल्लो अवस्थाको पूर्ण भिडियो, फुल भिडियोको दृश्य चाहिएको खण्डमा यस्तो रहेको छ। यहाँनिर पनि एउटा सेन्ट्री पोस्ट रहेछ। यहाँ चाहिँ विशेष गरेर यहाँ तल चाहिँ एउटा सडक छ रहेको छ, त्योभन्दा मासतिर चाहिँ काल्न रहेको छ। त्यो ठाउँमा पुरै त्यति बेला सेनाले चाहिँ काँडे तार, ब्लेड तारहरू बिछ्याएर त्यहाँनिर चाहिँ उसले सुरक्षित बनाएको थियो र बिचमा चाहिँ एउटा पुरै राउन्ड गरेर ब्यारेकको पुरै राउन्ड गरेर टनल खनिएको थियो, जो चाहिँ गहिरो खाडल थियो 10 मिटरको गहिराइमा भने त्यसमा चाहिँ विभिन्न सिसाहरू, विभिन्न प्रकारका घातक यदि कोही कसैले त्यहाँ चाहिँ हरकत गरेको खण्डमा ती उसलाई चाहिँ असर गर्ने प्रकारका, घात गर्ने प्रकारका केही कुराहरू राखेर त्यसलाई सुरक्षित गर्ने काम गरिएको थियो। त्यस पछाडि ब्लेड तारको पुरै काल्नाभरि त्यो भागभरि राखिएको हामीले दृश्य देख्ने गर्थ्यौँ त्यति बेला यात्रा गर्दै गर्दा भने। त्यस पछाडि उसका लडाइँ गर्न सक्ने, आर्क लिन सक्ने खालका टनेलहरू अथवा त्यहाँ चाहिँ बङ्करहरू थिए। अहिले त्यो पछिल्लो अवस्थामा रहेका छैनन् भने बिचमा खाली रहेको छ। यहाँ केही घरहरू हुँदै यहाँनिर चाहिँ एउटा पोस्ट रहेको जस्तो दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो भत्काइसकिएको छ। यहाँबाट चाहिँ सिधै वाच ओभर गर्न सक्ने, कुनै पनि हरकतहरूलाई वाच गर्न सक्ने प्रकारका ती प्रकारले बनाइएका यी पोस्टहरू भत्काइएको छ पछिल्लो पटक। अनि यहाँबाट फेरि मासतिर जान सक्ने प्रकारका यी दृश्यहरू रहेका छन् र यी सबै घरहरू यहाँ पछिल्लो समय भत्काइएका छन्। दर्शकवृन्द, यति बेला हामी छौँ खारा ब्यारेकको यो ब्यारेकभित्रको अहिले पछिल्लो समय नेपाली सेनाले छोडिसकेपछि चाहिँ यहाँ रहेको यो खारा ब्यारेकको दक्षिण पूर्वी भेग जुन चाहिँ प्रवेशद्वार रहेको छ हेलिप्याड नजिकै यस्तो रहेको छ। यतापट्टि ब्याडमिन्टन खेल कोर्ट रहेको छ, ब्याडमिन्टन कोर्ट रहेको छ तल। यो यहाँनिर चाहिँ ब्याडमिन्टन खेल्नको लागि यहाँनिर चाहिँ भलिबल कोर्ट हुनुपर्छ सायद। त्यति बेला सेनाहरूले भलिबल खेलेर खेलकुद प्रदर्शन गर्नको लागि भनेदेखि म चाहिँ तपाईँहरूलाई अझै पनि यो पूर्वी दक्षिण भेगबाट हुँदै माथि चुट्टीमा टपमा जहाँ चाहिँ नेपाली सेनाको मुख्य हेडक्वार्टर हुनुपर्छ यो खारा ब्यारेकको र मुख्य गतिविधि गर्न सक्ने मुख्य ठुला ठुला हतियारहरू डोमिनेट गर्ने हतियारहरू राख्ने स्थानतर्फ जाँदैछु। पछिल्लो अवस्थामा घाँस उम्रेर सबै अस्तव्यस्त रहेको छ। यस ठाउँलाई नेपाली सेनाले पछिल्लो पटक सायद अहिले आवश्यक नठानेर हुनसक्छ छोडिसकेको छ। सबै संरचनाहरू भत्काएर केवल भूगोल मात्र बाँकी रहेको छ। हेलिप्याड एउटा ताजा रहेको छ र यतापट्टि पनि बङ्कर रहेको छ। दर्शकवृन्द हेर्नुहोस्, यहाँ चाहिँ बङ्कर अनि यहाँनिर चाहिँ एउटा पोस्ट जहाँबाट चाहिँ फायर गर्न सक्ने, अर्को लेयरको यतापट्टि चारैतिर हान्न सक्ने, दक्षिणतिर पूर्वतिर आफ्ना गतिविधिहरू चाल्न सक्ने खालको यो रहेको छ। यहाँनिर दर्शकवृन्द हामी देख्न सक्छौँ यहाँनिर बक्सहरू, सायद गोली बमहरू राखिएका बक्सहरूको वाल बनाइएको छ। खाली बक्सहरूलाई माटो भरेर वाल बनाइएको दृश्य हामी त्यहाँ देख्न सक्छौँ। यो एउटा पोस्ट रहेछ यहाँ र साथसाथै यसरी बनाइएको रहेछ। यहाँबाट बाटोहरू रहेका छन्, यताबाट माथि जाने गर्छ र यताबाट यो एउटा बङ्कर बङ्कर हुँदै अगाडि बढ्नको लागि यसरी खनिएको बङ्कर रहेको छ यस्तो प्रकारले। किनभने तत्कालीन अवस्थामा जनयुद्धकालमा यो ठाउँमा निकै नै यो रुकुम पश्चिम, अहिले रुकुम पश्चिम यो खारा ब्यारेक, सतीपोले खारा ब्यारेक अत्यन्तै सामरिक हिसाबले महत्त्वपूर्ण र तत्कालीन अवस्थामा जनमुक्ति सेनाहरूको लागि दुई दुई पटक अत्यन्तै घातक साबित भएको ब्यारेक। यो भूगोल यतापट्टि पनि यो दक्षिण पश्चिमतिरको भाग यस्तो रहेको छ। तल टनलै टनलहरू रहेका छन् अथवा बङ्करै बङ्करहरू देखिन सक्छन्, पोस्टहरू रहेका छन्। यसरी हामी देख्न सक्छौँ पछिल्लो अवस्थामा जीर्ण भइसकेका अवस्थाहरू। यतापट्टि हामी पोस्टहरू भत्काइसकेको, त्यहाँ बाहिरी ठाउँमा एउटा पोस्ट, यतापट्टि अर्को पोस्ट र त्यसै गरेर यहाँ तलतिर अरू अरू पोस्ट, यतापट्टि तलतिर पोस्ट, त्यहाँ चाहिँ बङ्कर टनेल टाइपको ठुलो ठुलो लामो प्रकारको यस्तो प्रकारका दृश्यहरू रहेका छन् दर्शकवृन्द। यतापट्टि हामी गयौँ भनेदेखि यहाँ चाहिँ घरहरू भत्काइसकिएको, सबै यहाँका घर बिल्डिङहरू सबै नष्ट बनाइसकिएको अवस्था, सेनाले छोडिसकेपछि पक्कै पनि उसका महत्त्वपूर्ण कुराहरूलाई उसले ध्वस्त पारेर गएको होला। यतापट्टि घाँस उम्रेर ती बङ्करहरू जीर्ण भइसकेको, तर निकै नै अप्ठ्यारा बङ्करहरू, निकै नै महत्त्वपूर्ण मानिएका यी ठाउँहरू, यी क्षेत्रहरू, संरचनाहरू रहेका छन् भने तलतिर काँडे तार पनि देख्न सकिन्छ बाहिरी लेयरमा। यसरी यो तलतिरबाट चाहिँ जनमुक्ति सेनाहरू अत्यन्तै अप्ठ्यारो भूगोल हुँदै ठाडै आफ्नो छाती र टाउको ठड्याउँदै क्रलिङ गरेर प्राउन पोजिसनमा, ल्यान्ड पोजिसनमा आउँदै गर्दा पनि छुपाउन नसकिने, ढाक्न नसकिने प्रकारका दृश्यहरूका रहेका छन्। र यसै भूगोललाई प्रयोग गर्दै त्यति बेला जनमुक्ति सेनाहरू यहाँ आएका थिए भने नेपाली सेनालाई यो भूगोलले अत्यन्तै साथ दिएको कारण नेपाली सेना, शाही सेनाले त्यति बेला जनमुक्ति सेनाको विरुद्धमा दुई दुई पटक चाहिँ जित हासिल गरेको थियो। र पछिल्लो समयमा तपाईँहरूका बिचमा फेरि पनि दृश्यहरूका साथमा दृश्यहरू ल्याएर तपाईँहरूको बिचमा आइसकेको छु दर्शकवृन्द। तपाईँलाई चाहिँ पूर्ण भिडियो, पछिल्लो अवस्थाको खारा ब्यारेकको पूर्ण भिडियो कस्तो छ भन्ने तपाईँलाई कौतूहलता छ भने तपाईँले हाम्रो च्यानलमा आएर देख्न सक्नुहुन्छ समय दिएर। यहाँनिर पनि रहेको छ दर्शकवृन्द, अर्को टपमा रहेको यो पोस्ट यहाँनिर भत्काइएको छ, अत्यन्तै टपमा छ, माथिबाट तलतिर हान्नको लागि अत्यन्तै सुरक्षित यो रहेको छ टप। तल हेलिप्याड, हेलिप्याडबाट पश्चिम भागको यो पूर्वी भागको तलतिरबाट आएको र यसरी चोटी हुँदै दायाँ बायाँ, यतापट्टि दायाँ यतापट्टि बायाँ भागमा विभिन्न बङ्कर र पोस्टहरू, सैनिक संरचनाहरूका साथमा यसरी माथि सिधै माथि उठेर यहाँनिर चाहिँ एउटा पोस्ट रहेको छ। यसले चाहिँ चारैतिर तिन चारजना सेनाहरू बसेर यो पोस्टमा दायाँ बायाँ कभर गर्ने खालको यो पोस्ट रहेको छ। यो भत्काइएको छ। सेनाले छोड्दै गर्दाखेरि, छोड्दै जाँदा, यो छोडेर जाँदै गर्दाखेरि पोस्टहरूलाई भत्काइएको छ। र यतापट्टि पनि एउटा यो यसरी यहाँबाट चाहिँ बङ्करको लाइन आएको छ, एकदमै भित्री यहाँ टपमा गएको छ। यतापट्टि यहाँ ठुला ठुला हतियारहरू हान्ने 81 र GPMG जस्ता हतियारहरू यहाँ सेट गरेर हान्ने ठाउँ यतापट्टि रहेको र दायाँ बायाँ चाहिँ यतापट्टि तलपट्टि एउटा बङ्कर र तल अर्को पोस्ट अनि तल अर्को पोस्ट र बाहिरी लेयरमा चाहिँ बिच लेयरमा चाहिँ विभिन्न बङ्कर र पोस्टहरूका साथमा दर्शकबिन यसरी मिलाएर सेट गरिएको रहेछ। हामी पछिल्लो अवस्थामा पछिल्लो समय आउँदै गर्दा यहाँनिर पनि अर्को पोस्ट नै पर्छ। यसरी तलतिर सुरक्षित गर्दै यसरी लडिएको रहेछ ब्यारेकलाई यतापट्टि दर्शकबिन पछिल्लो अवस्थामा। र यतापट्टि यहाँबाट सिधै परतिर जाँदाखेरि कस्तो छ त दृश्य भन्ने कुराहरू तपाईहरुलाई देखाउँदै पछिल्लो अवस्थामा यहाँ चाहिँ सबै भत्काइएको घरहरू भत्काइएको अवस्था रहेछ र यहाँनिर चाहिँ कुनै त्यस्तो संरचनाहरूको लागि बनाइएको ठाउँहरू र यहाँबाट सिधै मासतिर आउँदै गरेको यो टनल बङ्कर, यहाँनिर पनि पोस्ट, यहाँनिर पनि पोस्ट रहेको दृश्य हामीले पाउन सक्छौँ। यहाँबाट तलतिर देख्नलाई, वाच ओभर गर्नलाई, तल तलका पोस्टहरूको कभर डिफेन्स दिनलाई पनि अत्यन्तै महत्त्वपूर्ण रहेको ब्यारेक। वाउ, कति महत्त्वपूर्ण ठाउँ छ यो खारा ब्यारेकको दृश्य। तल तल बाहिरी लेयरमा भएका सुरक्षा फौजलाई यहाँबाट डिफेन्स दिँदै र सुरक्षित गर्दै पूर्ण ब्यारेकलाई चाहिँ सुरक्षित पार्ने दृश्य यी भूगोल र यसलाई सेट गरिएका यी कभरहरू अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ। हामी मान्न सक्छौँ। सामान्य जनसाधारण दृष्टिकोणबाट पनि हामीले आकलन गर्दा दर्शकवृन्द यो रहेको छ टप खारा ब्यारेकको पछिल्लो अवस्थामा ढुङ्गै ढुङ्गा मात्र रहेका छन्, यस्तो रहेको छ दर्शकवृन्द। यहाँ टपमा आइपुग्दाखेरि पछिल्लो अवस्थामा यहाँका भवनहरू भत्काइसकिएका छन्। अब यस्तो छ, घाँसे मैदानमा परिणत हुँदैछ वास्तवमा खारा ब्यारेकको दृश्य भूगोल यस्तो प्रकारको रहेको छ दर्शकवृन्द। यतापट्टि र यतापट्टि तलतिर विभिन्न पोस्ट, बाहिरी लेयरका पोस्टहरू तल तलसम्म पनि पोस्ट रहेका भत्काइएका दृश्यहरू छन् भने यहाँबाट तलतिर सिधै हेर्न सक्ने, वाच गर्न सक्ने खालका दृश्यहरू र भूगोल रहेको छ। यो एकदमै टप यस ठाउँको, यस खारा ब्यारेकको दृश्यका यी ठाउँका यी संरचनाहरू अत्यन्तै महत्त्वपूर्ण रहेका थिए र यहाँबाट चाहिँ लडाइँ निकै नै लडिएका थिए। यतापट्टि ल हेर्नुहोस्, ऊ त्यहाँ एउटा पोस्ट रहेको छ, अझै पनि बङ्कर छन् रहेका छन्। यतापट्टि तलतिर यस्तो अहिले पछिल्लो समय चाहिँ एकदमै जीर्ण भइसकेको अवस्था छ दर्शकवृन्द, हामी देख्न सक्छौँ। यतापट्टि अझै पनि एउटा पोस्ट चाहिँ सकुशल रहेको, यसरी यहाँबाट यसरी सेन्ट्री गर्ने, सुरक्षा गर्ने खालको यो प्रकारका यहाँबाट लडिएका र विजय हासिल गरेका नेपाली शाही सेना विरुद्धमा आउँदै गर्दा जनमुक्ति सेनालाई दुई दुई पटक परास्त गरेको यो भूगोल हामी अहिले पनि देख्न सक्छौँ। काँडे तार, ब्लेड तार, विभिन्न तारहरू राखिएको दृश्यहरू छन् र यतापट्टि विभिन्न संरचनाहरू छन् र भत्काइएका छन्। पछिल्लो समय सैनिक दृष्टिकोणले अवश्य पनि त्यो महत्त्वपूर्ण कुरा हो, छोड्दै जाँदाखेरि, छोडेर जाँदै गर्दाखेरि। र म तपाईँलाई चाहिँ अलि तल गएर यतापट्टि यो दक्षिण पश्चिम तिरको यो भूगोललाई देखाउँदै गर्दाखेरि हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँनिर यो खारा ब्यारेकको पछिल्लो समयको दृश्य। यतापट्टि पनि यो बङ्कर ल हेर्नुहोस्, यहाँनिर यस्तो अवस्थाको बङ्कर छ र माथिपट्टि माथि टप पोस्ट रहेको छ, हाई पोस्ट र एउटा भवन रहेको छ। ढोका सबै खुलै खुल्ला रहेका छन् र सिसाहरू फुटाइएका छन्, फुटेका छन्। अब यसलाई चाहिँ हावाहुरी, पानी बतासले चाहिँ पक्कै पनि असर गरेर हुनसक्छ। सबै कुराहरू जीर्ण अवस्थामा रहेका छन्, तर एकदमै महत्त्वपूर्ण भूमिका खेलेको यो खारा ब्यारेकको यहाँनिर यो पोस्ट यस्तो प्रकारको यहाँबाट सेन्ट्री गर्दै नेपाली सेनाले त्यति बेला तत्कालीन अवस्थामा लडेको हामी देख्न सक्छौँ। यी पछिल्लो अवस्थामा कस्ता छन् त भन्ने कौतूहलता तपाईँलाई लाग्छ र हामीलाई पनि लाग्ने गर्छ।
र यस्तो प्रकारको रहेछन्। हेर्नुहोस्, यहाँ सेन्ट्री पोस्ट, यहाँबाट गोली हान्न सक्ने बम, विभिन्न आफ्ना विरुद्धमा आएका कुनै पनि समूहका विरुद्धमा एक्टिभिटी गर्न सक्ने र भित्रभित्रै चाहिँ आफ्ना मुभमेन्टहरू अगाडि बढाउन सक्ने खालको यो अझै पनि यस्ता गहिरा खाडल, गहिरा बङ्कर रहेका छन् भने तलतिर घाँसे मैदान भइसकेको छ र जनमुक्ति सेनाहरू यहाँ नजिकै नजिकै आएर मासतिर हान्दै गरेका थियौँ भन्ने विभिन्न भनाइहरूलाई हेर्दाखेरि हामी आकलन गर्न सक्छौँ। यस्ता प्रकारको रहेछन्। हेर्नुहोस्, पछिल्लो अवस्थामा सबै यहाँ टनेलहरू रहेका, तलतिर विभिन्न भूभागलाई विभिन्न आकारमा डिजाइनमा खनेर बनाइएका र सुरक्षित पारिएको यतापट्टि यी भूभागहरू रहेका छन् दर्शकवृन्द। र यहाँ चाहिँ अत्यन्तै ठुलो लडाइँ लडिएको थियो, त्यो ऐतिहासिक घटनाक्रम भइसकेको छ पछिल्लो समय। यहाँ चाहिँ घरहरू रहेका सायद अत्यन्तै महत्त्वपूर्ण ठाउँहरू थिए होला एक्टिभिटिज गर्नको लागि। सबै भत्काइएको अवस्था छ सेनाले छोड्दै गर्दाखेरि। यस्तो प्रकारको रहेछ दर्शकवृन्द। यसरी ड्युटी गर्नको लागि यसरी गरिँदो रहेछ र पछिल्लो अवस्थामा यो एउटा ऐतिहासिक विषयवस्तु मात्र रहेको छ। अब 20औं 25औं 30औं वर्ष भइसकेको छ त्यो घटना घटेको, जहाँ चाहिँ नेपाली जनयुद्ध चलेको थियो, नेपालमा जनयुद्ध चलेको थियो, अत्यन्तै ठुलो नरसंहार भएको थियो। र यहाँ चाहिँ नेपाली सेना, शाही सेना तथा जनमुक्ति सेनाहरूबीच ठुलो घमासान युद्धहरू भएका थिए दर्शकवृन्द। अत्यन्तै दुःखलाग्दो घटनाहरू घटेका थिए र पछिल्लो समय यो स्थानलाई नेपाली सेनाले छोडेर गइसकेको छ। अहिले पछिल्लो अवस्थामा यसको महत्त्व रहने कुरा पनि भएन। यसरी हामी देख्न सक्छौँ। अब यस्तो रहेको छ दर्शकवृन्द, खुला सबै यो दक्षिणतिरको भेग, यो बङ्करहरू, यतापट्टिका बङ्करहरू यसरी रहेका छन्। उताबाट सिधै पर हेलिप्याडबाटै सिधै आएर यतापट्टि दर्शकवृन्द परसम्म गएका गहिरा खाडलहरू, टनलहरू रहेका छन् भने तलतिर काँडेदार देख्न सकिन्छ। अझै भिरालो जमिन, अत्यन्तै जोखिमपूर्ण, अत्यन्तै अप्ठ्यारो भूगोल यो तलतिरबाट आउने, यहाँ दुई दुई पटक आक्रमण गर्न आउने जनमुक्ति सेनाको टिमलाई चाहिँ अत्यन्तै गाह्रो परेको यो तलतिरको भूगोल, धेरै क्षति भएको यो तलतिरको, दक्षिणतिरको र हेलिप्याड उता पूर्वी दक्षिणतिरको भूगोल, पश्चिमतिरको भूगोल चाहिँ अत्यन्तै अप्ठ्यारो भूगोल र क्षति भएको जनमुक्ति सेनाको र नेपाली सेनाले, शाही सेनाले यहाँ चाहिँ धेरै नै आफ्नो सफलता हासिल गरेको स्थान यो ब्यारेक दर्शकवृन्द यस्तो रहेको छ। अत्यन्तै आकर्षक र अत्यन्तै यहाँनिर चाहिँ यो प्रकारको यहाँ उतापट्टि यो खारा ब्यारेकको यो पोस्ट रहेका छन्। ल हेर्नुहोस्, अहिले पनि यी सबै एकदमै यहाँनिर चाहिँ ब्यारेकहरू जीर्ण अवस्थाकामा रहेका ब्यारेकका यी पोस्टहरू, यी बङ्करहरू यतापट्टि सिधै आउँदै गरेका दृश्यहरू यतापट्टि यहाँ चाहिँ अझै पनि बाँकी रहेका पोस्टहरू हामी देख्न सक्छौँ। तलतिर यहाँबाट लडेको, यहाँबाट तलतिर हानेको र जनमुक्ति सेनाहरू नजिकै नजिक काँडेतारसम्म आएको भन्ने गरिन्छ। र भूगोल चाहिँ यस्तो रहेछ। हामी फेरि पनि यहाँ भिजिट गर्दै गर्दाखेरि पछिल्लो अवस्थामा एकदमै घाँस उम्रिसकेका यी अत्यन्तै यस महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज बोकेका यी सेनाको यो खारा ब्यारेक, यतापट्टि गहिरो टनल र यसरी यहाँनिर चाहिँ यो माटोका बोरामा चाहिँ यो माटो भरेर लगाइएका सुरक्षाको लागि बनाइएका दृश्यहरू यतापट्टि पनि केही कुराहरू हुनसक्छ। यहाँनिर चाहिँ यसरी यहाँनिर चाहिँ तारबार गरिएको रहेछ यो प्रकारले। र यो पोस्टलाई हेर्नुहोस्, यो पोस्ट यस्तो हाई पोस्ट टपमा रहेको वाच टावर यस्तो प्रकारको रहेछ। र तलतिर पुरै तलतिर गएको छ, जमिन फैलिएको छ ब्यारेकको। यतापट्टि भूगोल चाहिँ अत्यन्तै सम्पूर्ण ठाउँहरू सिसै सिसा रहेका छन्। अहिले पछिल्लो अवस्थामा काँडे तारहरू पुरै विभिन्न प्रकारको रहेका छन्। यहाँका दृश्यहरू अहिले घाँसे मैदान हुनै थालेको छ। यस्तो अवस्थाको छन् दर्शकवृन्द। खारा ब्यारेकको यो भूगोल चाहिँ पूर्ण भिडियो तपाईँहरूलाई चाहिएको खण्डमा हाम्रो च्यानल the RN vlogs 455मा यो पूर्ण भिडियो आउनेछ। खारा ब्यारेकको पछिल्लो दृश्यहरू कस्ता रहेका छन् भन्ने कुराहरू हेर्नको लागि। हस्त दर्शकवृन्द, यिनै दृश्यका साथमा अहिले म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै सामरिक महत्त्व बोकेका विभिन्न ऐतिहासिक भूगोलका साथ र व्यक्ति विभिन्न विषयका साथमा हामी फेरि पनि तपाईँहरूको बिचमा आउने बाचा गर्दै अहिलेलाई भने हामी सम्भवतः बिदा हुन चाहन्छौँ। केही मैले यतापट्टि देखाइहालेँ।